तपाईँहरू पूर्ण रूपमा यही भैँसी पालनमा मात्र आश्रित हुनुहुन्छ।
हजुर, हामी भैँसी पालनमा मात्रै हो, हामी अरू केही काम गर्दैनौँ। अब धान रोप्ने, यता गर्ने उता गर्ने, अलिकति तरकारी खेती गर्ने गरेका थिएँ, अब त्यो पनि नधानेर अहिले त्यसलाई छोडिदिएँ। त्यो अब तरकारी लगाउने ठाउँमा अहिले घाँस प्रयोग गरेर भैँसीलाई घाँसमा परिणत गराएको छु त्यो जग्गा।
कति लिटर दुध दिन्छन् यो तपाईँको गोठाभरिका भैँसीले?
गोठाभरिका भैँसीले अहिले बिहान बेलुकामा 200 लिटर दुध उत्पादन छ। कोही ब्याउने छ, कोही ठिटा छ, कोही भर्खर लैना छ। अब सरदरमा अब 200 लिटर दुध दैनिक उत्पादन भइरहेछ।
दिनमा 200 लिटर दुध बेच्नुहुन्छ।
हजुर, दिनमा अब मानौँ 20,000, तपाईँको 11-12 हजार रुपियाँ दैनिकै खर्च हुन्छ भैँसीमा।
कति आउँछ दिनमा?
अब आफ्नो घर चलाउनको छुट्टै भैँसी, अब गाई भैँसीमा मात्रै तपाईँको अब 11-12 हजार दैनिकै खर्च हुन्छ।
भनेको लगभग 8वटा हजार बच्छ।
8 हजार बच्छ। त्यसैबाट कन्भर्ट गरेर जग्गा भाडा तिर्ने, अब गोठ सुधार गर्ने, मर्मत गर्ने, अर्थात् वस्तुको रोग व्याधि हेर्ने, अब घर परिवार फ्यामिली चलाउने, अनि तपाईँको चाहिँ नि यो भैँसी कारोबारको लागि चाहिँ नि अब यदि थारो भयो भने बेच्ने, लैनुलाई ल्याउने गर्ने पैसा चाहिँ त्यही 8 लाख मध्येबाट के 8,000 मध्येबाट तपाईँको चाहिँ त्यसलाई कन्भर्ट गरेर काम गर्नुपर्ने हुन्छ।
अब ठ्याक्क कुरा एकदमै नचपाइकन जे हो त्यो एक्ज्याक्टली भन्नुहोस्। तपाईँको सिङ्गो परिवार यसरी भैँसी पालनमा जुटिरहँदाखेरि मासिक ठ्याक्कै नेट आम्दानी कति हुन्छ?
मासिक नेट आम्दानी अब ठ्याक्कै एकदम डिटेल रूपमा निकाल्न सक्दैन, त्यो कुनै वर्ष अलि माथि हुन्छ, कुनै वर्ष अलि मुनि हुन्छ। मासिक आम्दानी, वार्षिक आम्दानी भन्नुभएको होइन, वार्षिक आम्दानी समथिङ 10-12 लाख 15 लाखसम्म भन्नु न, 12देखि 15 लाखसम्म दैनिकै ओके वार्षिक कमाइ हुन्छ। अब अन्य अरू काम गर्न जानु, अन्य अब तपाईँको चाहिँ नि अर्काको चाहिँ नि अब चाकरी गर्नुभन्दा आफ्नो स्वविवेकले आफ्नो खुसीले गर्न पाउनु सबभन्दा राम्रो। म यसैमा खुसी छु, म यही काम गर्छु। म अर्काको चाकरी गर्नुभन्दा म यसैमा खुसी छु, म सन्तुष्टि, एकदम सन्तुष्टि छु म।
सन्तुष्ट हुनुहुन्छ?
किनभने जिरो लेभलबाट सुरु गरेर मैले आज 22-25वटा भैँसी राख्न सफल भएको छु। त्यसले गर्दाखेरि अब म यसैमा खुसी छु। अब अन्य अरू परिवारले, अन्य अर्को कसैले चाहिँ नि अब बन्दा व्यवसाय गर्नेहरूको अरू अलग होला, कसैले फड्का मार्या होला, होइन भनेदेखि तपाईँको कसैको चाकरी गर्नेले चाहिँ, कसैको चाहिँ नोकरी गर्नेले चाहिँ कुनै पनि अब चाहिँ उहाँहरूको चाहिँ अलिकति जीवनस्तर माथि गएको मैले देखेको छैन। बरु यही कृषि नै गर्नेहरूको कथम भावी अलि माथि गएकाहरू मान्छे पाएको छु मैले।
के लिटरको कसरी बेच्नुहुन्छ?
हामी अब यहाँ घरमा लिन आउनेलाई 150ले दिन्छौँ भैँसीको दुध। होइन अब तपाईँको चाहिँ नि बाहिर तपाईँको चाहिँ अहिले हामीले डेरीलाई दिनु पर्दाखेरि फाइट सिस्टमले दिन्छौँ। फाइट सिस्टमले 19 रुपियाँ, अब एक फाइट बराबर 19 रुपियाँ लिन्छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो गाई भैँसी मिसाएर अनि तपाईँको 100 समथिङ अलि बेसी त्यस्तै अब पर्न आउँछ खर्च।
100 गर्छ। ए ओके।